खगोलविदहरूका लागि आजको दिन अत्यन्त महत्वपूर्ण रहेको छ। आज चन्द्रमा अन्य दिनको तुलनामा 14% ठूलो देखिएको छ भने 30% बढी चम्किलो। खगोलविदहरूले खगोलीय यो घटनालाई सुपरमुन अर्थात ठूलो चन्द्रमा नाम दिएका छन्। खगोल शास्त्रीहरूका अनुसार चन्द्रमा पृथ्वीको उपग्रह हो र यसले पृथ्वीलाई निरन्तर अण्डाकार भएर घुमिरहेको हुन्छ। यसरी घुम्ने क्रममा आज चन्द्रमा पृथ्वीबाट सबैभन्दा नजिक आएको अवस्था हो।
सुपरमुन भनेको चाहिँ चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक आउँदाखेरि देखिने चन्द्रमालाई हामीले सुपरमुन भन्ने गर्छौँ। यो निरन्तर हुने प्रक्रिया नै हो, बेला बेलामा आइरहेको हुन्छ। तर आजको जुन सुपरमुन छ यो चाहिँ 68 वर्षकै यता सबैभन्दा नजिक पृथ्वीबाट रहेकोले चाहिँ एक विशेष सुपरमुनको रूपमा हेरिएको छ।
आज पृथ्वी र चन्द्रमाको दूरी 3,56,511 किलोमिटर मात्र रहेको छ। यो दूरी अन्य दिनको तुलनामा 28,000 किलोमिटर कम हो। पृथ्वीबाट धेरै नजिक भएकैले चन्द्रमाको आकार अन्य दिनको तुलनामा ठूलो देखिएको हो। खगोलविदहरूले सुपरमुनलाई सामान्य घटना भने पनि अध्ययनका दृष्टिकोणले महत्वपूर्ण बताउँछन्। पृथ्वीबाट धेरै नजिक भएकाले चन्द्रमा बारे अध्ययन गर्न सजिलो हुने उनीहरूको भनाइ छ। यसैगरी चन्द्रमा र पृथ्वीको दूरी कम हुँदा गुरुत्वाकर्षणको प्रभाव बढ्ने र यसले पृथ्वीमा तरल अवस्थामा रहेका वस्तुलाई प्रभाव पार्न सक्ने खगोल शास्त्रीको आशंका रहेको छ।
पृथ्वी र चन्द्रमाको सम्बन्धलाई हामीले हेर्दाखेरि यो दुईटा बीचको टाइडल फोर्स भन्छौँ हामीले, ग्राभिटेसनल पुल, जुन गुरुत्वाकर्षणको बल हुन्छ, त्यसले गर्दाखेरि विशेष गरी तरल पदार्थ रहेको ठाउँ जुन हाम्रो समुद्री तटमा चाहिँ छालहरू केही मात्रामा बढ्ने चाहिँ हुन्छ पूर्णिमाको दिन, सामान्य अरू बेलामा पनि, र पक्कै पनि त्यसमा केही हदसम्म चाहिँ अलिकति बढाव चाहिँ होला सुपरमुनको बेलामा, किनभने आजको चन्द्रमा सामान्य हिसाबभन्दा 28,000 किलोमिटर नजिक, पृथ्वीको नजिक, अझै नजिक आउँछ।
सुपरमुन नेपाली आकाशबाट समेत देखिएको छ। सोमबार रातभरि नै सुपरमुन देखिए पनि साँझ 5:06 सबैभन्दा ठूलो आकारको चन्द्रमा देखिएको खगोल शास्त्रीहरू बताउँछन्। तर खगोलीय यो घटना अवलोकन गर्दा सावधानी अपनाउन उनीहरूले सुझाव दिएका छन्। चन्द्रमा धेरै नजिक र धेरै चम्किलो देखिने भएकाले नाङ्गो आँखाले अवलोकन गर्दा आँखालाई असर पर्न सक्ने उनीहरूको भनाइ छ। सुपरमुन यसअघि 2004 सालको माघ 13 गते देखिएको थियो भने अर्को सुपरमुन 18 वर्षपछि अर्थात 2034 मा देखिनेछ। क्यामेरामा साधुराम लामिछानेका साथ अन्जुला बानियाको रिपोर्ट।